दशैं र तिहारको शुभ उपलक्ष्यमा यहाँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो दशैंको समय पारेर आफ्नो क्षेत्रलाई केही समय बिर्सेर रोटीकारिताको निम्ति बाहिर जानुहुने नवीन अभिलाषीज्यू, नवीन विभाजी, विशेष गरेर आज यो अवसरमा उहाँको कृतिको यो सुइनाको कथा सङ्ग्रहको समीक्षा गर्ने, चर्चा परिचर्चा गर्ने र एक प्रकारको दशैं मिलन समारोहलाई साहित्यिक माहौल बनाउने जुन प्रयास गर्नुभएको छ, यहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजक मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो रोल्पाको सुइना विशेष गरेर नवीन विभासजी एउटा नौलो बिम्ब ल्याएर यहाँ आउनुहुन्छ। बिम्ब र प्रतीक उहाँको नौलो छ। अहिलेको आधुनिक कथाकारहरूमध्ये उहाँ एउटा नौलो बाटोतिर हिँडेको व्यक्तिहरूमध्ये, यिनी गिनेका व्यक्तिहरूमध्ये उहाँ पर्नुहुन्छ। अरूले पुरानी ढर्रालाई समातिराखेका छन्, तर उहाँहरूले केही व्यक्तिहरू नवीन विभास जस्ता केही व्यक्तिहरू यहाँ हुनुहुन्छ जसले नयाँ कुराहरूलाई गर्नुपर्छ। जस्तै अहिले भूपेनको पनि आउँछ, भूपेनजीलाई पनि मैले प्रशंसा गर्न चाहन्छु, उहाँको पनि एउटा नयाँ ढर्रा आउँछ, तर उहाँको प्रकाशित कृति छैन। त्यसै यो एउटा माहौल नवीन विभासजीले ल्याइदिनु भएको छ युवाहरूलाई। यस कारणले युवाहरूलाई नयाँ किसिमले साहित्यिक रचना गर्नलाई, सिर्जना गर्नको लागि एउटा सुरुवात गरिदिएर अहिले एक प्रकारको उहाँलाई गुरु जस्तो मानेर युवाहरूले आफ्ना कलम चलाइराख्नु भएको छ। यसको लागि पनि म नवीन विभासजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हरेक मान्छेले नयाँ नयाँ बाटोहरू पक्रेन भने, हामी पुरानै ढर्रामा मात्रै गइराख्यौँ भने हाम्रो विकास अथवा साहित्यिक जुन विकास भन्छौँ त्यो त्यति सम्भावना हुँदैन, त्यति अगाडि बढ्न सक्दैन। यस कारणले यो कुरा यहाँ ल्याएको। विशेष गरेर यो भित्र रोल्पाको विशेष बिम्ब यहाँ पाइन्छ। यो मैले चाहिँ केही चाहिँ कथाहरू पढिसकेको छु, सबै त पढेको छैन, तर रोल्पाको बिम्ब यहाँ चाहिँ धेरै भाषाहरू त पढ्नलाई डिक्सनेरी खोज्न पर्ने अवस्था पनि आउँछ। कोही साथीसँग सम्पर्क राख्यो भने त्यो शब्द बुझेला, स्थानीय शब्द भाषा। त्यसले गर्दाखेरि यो अलिकता रोल्पामा बस्ने विशेष गरेर मान्छेहरूलाई यो शब्द होला, तर चाहिँ यसले एउटा नेपाली शब्दको भण्डारभरि भर्ने काम गर्छ। नयाँ नयाँ शब्द जो स्थानीय शब्दहरू छन् ती शब्दलाई यो नेपाली यो कथामा राखिदिएर उहाँले त्यो शब्दको प्रचार गर्नका साथै एउटा नेपाली नयाँ बन्ने डिक्सनेरीमा त्यो राख्नको लागि पनि एउटा खुराक यस कथा सङ्ग्रहले दिन्छ भन्ने मलाई लागेको छ। र आजको यो शुभ अवसरमा विशेष गरेर यसभित्र दुई तिनवटा कुरा चाहिँ, एउटा द्वन्द्वका कुराहरू छन्, र अर्को कुरा हाम्रो सामाजिक जुन किसिमको तल्लो स्तरका मान्छेहरू त्यहाँ छन् जसको चाहिँ आवाजविहीनहरूको आवाज भन्ने चाहिँ हामीले एउटा गर्छौँ नि, ती चाहिँ आवाजै चाहिँ निकाल्न नसक्ने त्यस्ताहरूको यहाँ चाहिँ प्रतिनिधित्व गराइएको छ। ती पात्रहरू फेरि एउटा उज्याला पक्षतिर अग्रसर गराइएको फेरि चाहिँ यसको राम्रो पक्ष हो, किनभने पात्र तल मात्रै परेको छैन, त्यो फेरि माथि आउनलाई यो कथाले फेरि प्रयास गरिरहेका छन् यी कथाहरूमा। त्यस कारणले यो सामाजिक कथाहरू पनि हो, कथा सङ्ग्रह जस्तो पनि हो युद्धको साथसाथै। त्यस कारणले नवीन विभासजीको कलम निरन्तर अगाडि बढोस्, यही शुभकामनाका साथ